मेरो सेयरमा देख्नुभएको विकास हाइड्रो पावर कम्पनीको आइपिओ को बारेमा सुरुमा यसको बिजनेस मोडल बुझौँ, त्यसपछि अन्य कुरा त भइ नै हाल्छ। कम्पनीको नाम भनेको विकास हाइड्रोपावर कम्पनी लिमिटेड भयो, जुन हाइड्रो पावर सेक्टरको कम्पनी हो। र हाइड्रो पावरको बिजनेस मोडल हेर्नुहुन्छ भने बुट मोडलमा रहेर काम गर्छ, बुल्ट ओन अपरेट र ट्रान्सफर। नेपाल विद्युत प्राधिकरण अर्थात् एनएबाट चाहिँ विद्युत उत्पादन गर्नका लागि सर्वप्रथम अनुमति लिन्छ यो कम्पनीले। त्यसपछि त्यो अनुमति लिइसकेपछि चाहिँ त्यो कम्पनीले प्रोजेक्ट बनाउँछ, कुन प्रोजेक्ट रहेको छ त भनेर अगाडि हेर्ने नै छौँ। त्यो प्रोजेक्ट बनाइसकेपछि त्यो प्रोजेक्टबाट भनेको विद्युत उत्पादन हुन्छ र विद्युत उत्पादन भइसकेपछि पिपिए रेट अर्थात् पावर पर्चेस एग्रिमेन्टमा चाहिँ नेपाल विद्युत प्राधिकरणलाई नै त्यो विद्युत चाहिँ बेच्ने गर्दछ। र 30-35 वर्षपछि यो जुन प्रोजेक्ट हुन्छ त्यो प्रोजेक्ट भनेको चाहिँ नेपाल विद्युत प्राधिकरणलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ र कम्पनीले भनेको चाहिँ आफ्नो नयाँ नयाँ प्रोजेक्टहरू बनाउँदै आफ्नो कामलाई चाहिँ अगाडि बढाइरहेको हुन्छ। अब यसको प्रोजेक्ट अहिले कहाँ रहेको छ त भन्दाखेरि गोर्खा जिल्लाको धारचे गाउँपालिका 4 माछाखोला भन्नेमा रहेको छ, जुन प्रोजेक्ट भनेको चाहिँ माथिल्लो माछाखोला साना जलविद्युत आयोजना भन्ने रहेको छ। र यो आयोजनाले भनेको चाहिँ 4.55 मेगावाट विद्युत 2079 11 17बाट व्यापारिक उत्पादन सुरु गरिसकेको छ र यो अनुमति भनेको चाहिँ 2111सम्म पाएको छ। यसको प्रति मेगावाट कस्ट हेर्नुहुन्छ भने 24.57 करोड रहेको छ, जसमा एभरेज कस्ट भनेको चाहिँ 21.75 प्रति मेगावाट मानिन्छ हैन। यो चाहिँ एभरेज भन्दा अलिक बढी रहेको छ। त्यसैगरी यो प्रोजेक्ट भनेको चाहिँ रन अफ रिभर अर्थात् बगेको नदीबाट चाहिँ यो विद्युत निकालिने हो। अब यो आइपिओ को बारेमा थप बुझ्नु पर्दाखेरि हामी जेनरल पब्लिकको लागि कति खुलाएको छ त भन्दाखेरि कम्पनीले चाहिँ आयोजना प्रभावितको लागि, वैदेशिक रोजगारीको लागि, म्युचुअल फन्डको लागि र कर्मचारीको लागि चाहिँ बाँडफाँड गरिसकेर बाँकी रहेको 29,42,760 किता चाहिँ हामी सर्वसाधारणको लागि खुलाएको छ। र यसमा तपाईँले कहिलेदेखि भर्न पाउनुहुन्छ भन्दा असारको 18 गतेदेखि लिएर 22 गतेसम्म भर्न पाउनुहुन्छ भने यो लम्बियो, यो सब्सक्राइब पूर्ण सब्सक्राइब भएन भने 32 गतेसम्म लम्बिनेछ। र अहिलेको आइपिओ को क्रेज हेर्दाखेरि चाहिँ पहिलो दिन नै ओभर सब्सक्राइब हुने जस्तो देखिन्छ, तैपनि तपाईँले यो 22 गतेभित्र नै भरिसक्नुहोला। र यसको फेस भ्यालु हेर्नुहुन्छ भने 100 रुपियाँ प्रति किता रहेको छ। र यसमा एप्लाई तपाईँले कति गर्न सक्नुहुन्छ त कम्तीमा भनेको तपाईँले 10 किता र बढीमा भनेको 10,000 किता एप्लाई गर्न सक्नुहुन्छ। कम्तीमा तपाईँले मानव अब 10 किता एप्लाई गर्नुभयो, 100 भनेको फेस भ्यालु भयो, त्यसपछि 5 रुपियाँ भनेको आसपास चार्ज लाग्छ भनिसकेपछि तपाईँलाई मिनिमम पनि एप्लाई गर्नको लागि 1005 रुपियाँ चाहिँ हुनु पर्यो। त्यसै गरी क्रेडिट रेटिङको बारेमा हेर्नुहुन्छ भने इक्रा एनपी BBB- पाएको छ, जसको मतलब समयमै दायित्व भुक्तान गर्ने क्षमतामा मध्यम जोखिम रहेको छ भन्ने बुझिन्छ। अब यो आइपिओ कतिजनाले पाउँछन्, यसबाट कति प्रफिट होला त भनेर जान्नु पूर्व यसको फाइनेन्सियल्स बुझौँ। कम्पनीको वित्तीय विवरण हेर्दाखेरि प्रति सेयर आम्दानी भनेको आर्थिक वर्ष 78-79मा चाहिँ -0.96 देखिन्छ भने आर्थिक वर्ष 80-81मा 1.55 र यसलाई बढाउँदै बढाउँदै लगेर 83-84मा 13 पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने आर्थिक वर्ष 78-79मा चाहिँ 95.04 रहेको थियो भने 80-81मा 97.43 हुँदै आर्थिक वर्ष 83-84मा 129.62 पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी सञ्चित नाफा नोक्सानी हेर्नुहुन्छ भने आर्थिक वर्ष 78-79मा 1 करोड 32 लाख घाटामा रहेको थियो भने अहिले पुस मसान्तसम्म आउँदाखेरि चाहिँ 1 करोड 2 लाख बराबर नाफा भइसकेको छ भने यसलाई बढाउँदै बढाउँदै 83-84मा चाहिँ 26 करोड नाफा हुने प्रक्षेपण गरेको छ। त्यसैगरी तपाईँले आर्थिक वर्ष 82-83मा हेर्नुहुन्छ भने यहाँ 81 बढे जस्तो देखिन्छ। यसको पछाडिको कारण भनेको यो आइपिओबाट प्राप्त हुने पैसा विकास हाइड्रो पावरले 34 करोड 54 लाख भनेको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लिएको ऋण तिर्नको लागि प्रयोग गर्नेछ र बाँकी रहेको 10 करोड भनेको चाहिँ जलविद्युत कम्पनीको सेयरमा लगानी गर्नका लागि प्रयोग गर्नेछ। अब यसरी राष्ट्रिय वाणिज्य ब्याङ्कको ऋण भुक्तानी गरिसकेपछि चाहिँ यो कम्पनीको वित्तीय खर्च भनेको कम हुन्छ, जसले गर्दाखेरि चाहिँ आम्दानी बढ्छ। आम्दानी बढिसकेपछि चाहिँ नेटवर्थ प्रति सेयर आम्दानी चाहिँ बढेको हो। आइपिओ बाँडफाँड पश्चात पुँजी संरचना हेर्नुहुन्छ भने संस्थापक सेयरधनीतर्फ 51% र स्थानीय बासिन्दा, वैदेशिक रोजगारी, सर्वसाधारण सेयरधनीतर्फ भनेको चाहिँ 49% गरी टोटलमा 100% हुनेछ। त्यसैगरी सञ्चालकहरूको विवरण हेर्नुहुन्छ भने अध्यक्षमा भनेको खगेन्द्र नेउपाने हुनुहुन्छ, जोसँग जलविद्युत क्षेत्रमा विगत 6 वर्षको अनुभव रहेको छ भने यी क्षेत्रहरूमा कार्य अनुभवका साथै अध्यक्ष पनि रहनु भएको छ। त्यसैगरी अन्य सञ्चालकहरूको विवरण चाहिँ तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब यो आइपिओको प्रफिट हेर्नुपर्दा सर्ट टर्म प्रफिट हेर्नुहुन्छ भने आर्थिक वर्ष 80-81को नेटवर्थ भनेको चाहिँ 97.13 रहेको थियो र तपाईँलाई थाहा नै छ कि ओपनिङ प्राइस भनेको चाहिँ नेटवर्थ र नेटवर्थको 3 गुणासम्म हुने गर्दछ। अब यसको 3 गुणा भनेको कति हुन्छ त 292.2 हुने गर्दछ। भन्नुको मतलब तपाईँको ओपनिङ प्राइस चाहिँ 97.13 देखि लिएर 292.29 सम्म हुने भयो। यदि ओपनिङ प्राइस 230 भयो भने अब तपाईँलाई कति प्रफिट हुन्छ त ओपनिङमै भनेको चाहिँ तपाईँको 2300 हुने भयो होइन। 230 भनेको यो भयो, तपाईँले 10 किता भर्नुहुन्छ भनिसकेपछि 2300 भयो। तपाईँको इन्भेस्टमेन्ट भनेको 1000 रुपियाँ भयो भनिसकेपछि 1300 त तपाईँको ओपनिङमै प्रफिट हुने भयो। र मलाई के लाग्छ र पास्ट ट्रेन्डहरू यो हाइड्रो पावरको हेर्नुहुन्छ भने चाहिँ मलाई चाहिँ यो 7000 प्लस जान्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। त्यसै गरी लङ टर्मको लागि हेर्नुहुन्छ भने प्रोजेक्ट भनेको कम्प्लिट भइसकेको छ र म्यानेजमेन्ट पनि हेरिसक्नुभयो कि एक्सपिरियन्स नै देखिन्छ। त्यसै गरी फाइनेन्सियल्सहरू हेर्नुहुन्छ भने पनि पोजिटिभ नै देखिन्छ। कुनै कुनै हाइड्रोहरूको भनेको चाहिँ नेगेटिभ रहेको हुन्छ तर यसको पोजिटिभ रहेको छ भने बढ्ने पनि सम्भावनाले देखिन्छ। त्यही पनि तपाईँले फ्युचर रिपोर्टहरू हेरेर आफ्नो सेल्फ एनालाइसिस गरेर चाहिँ यसमा लङ टर्मको लागि चाहिँ होल्ड गर्ने कि नगर्ने भन्ने चाहिँ सेल्फ डिसिजन लिनुहोला। अब यो आइपिओ कतिजनाले हात पार्नुहुन्छ त भन्दाखेरि टोटलमा भनेको 29,42,760 किता खुलाएको थियो। अब यसलाई 10ले भाग गरिदिनुहोस्, यो कति हुन्छ त 2,94,276 हुन्छ। तपाईँहरूमध्ये 2,94,276 जनाले चाहिँ 10-10 किताको दरले हात पार्नुहुनेछ। अब यो कसरी भर्ने एप्लाई प्रोसेस भनेको चाहिँ जसरी तपाईँले मेरो सेयरबाट चाहिँ सिआरएन नम्बरहरू पिन नम्बर राखेर एप्लाई गर्नुहुन्छ अन्य आइपिओ, त्यसरी नै एप्लाई गर्न सक्नुहुन्छ। होइन भने तपाईँले ब्याङ्क भिजिट गरेर पनि एप्लाई गर्न सक्नुभयो। अहिलेको लागि चाहिँ 1000 लगानी गरेर करोडौँ हुन सक्ने एसआइपी को बारेमा बुझ्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्नुहोला।